किन लुक्ने के, म त्यही भन्छु क्या सिस्टर, किन लुकेर हेर्ने?
त्यो म्यासेज गरेर नै फेकाइदियो होला आफैले होला जलेर।
No.
अनि बाबुले के भन्ने, अघि सानो 3 वर्षको छोराले मम्मी त्यस्तोलाई त चट्टै काटिदिनु न घाँटीमा भन्दै थियो, के भन्नु?
अँ त नि।
हजुर।
त्यो ठुलो सानो बाबु त बुझ्ने छैन, ठुलो बाबुको चाहिँ के दिमागमा के बित्यो होला है प्रभु।
कहाँ हजुरको सिस्टर? अस्ति उसको सानो बेलाको मैले एउटा फोटो खिच्दै थिएँ, चस्मा लाएर त 5-6 महिनामै त्यत्तिकै जिस्केर खिच्दै थिएँ। सुषमा सिस्टरले पनि त हजुरलाई बल पठाइदिए, thank you भन।
Thank you.
अनि त्यहाँदेखि के अरे ऊ त्यो फोटो खोज्दा खोज्दै खोज्दा खोज्दै त्यो म त प्रुफको लागि त फोटोहरू त टन्नै राखेको छु हेर्नु मोबाइलमा। अनि बाबाले त्यो केटीको लागि के अरे भुइँमा राखेर काखामा राखेर चुप्पा गरेको देखाउनु भएछ क्या, देखेछ क्या बाबुले, thank you my heart हो क्या हो।
Mommy.
अनि सुषमा सिस्टर अनि देखेछ मम्मी छ्या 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 यस्तो मान्छेसँग बोल्न हुँदो रहेछ भनेर बाबुले 1% पनि बाबा खोइ भन्दैन नि अहिले।
Mommy. Mommy.
हजुर
Mommy. अस्ति नै बाबुले मलाई आइफोन किनिदिएको नि।
भाइहरू
तिमीलाई दिनु भएन, यसो गर न, हजुर दिनु भएन ल ल लगाएर बस ल। के गर्नु यस्तै हो, केही छैन, रमाइलो
यसको त मम्मी हामी चाहिँ फ्याँकिदिन्छु के यसको मम्मी छैन, यत्तिकै छ त यत्तिकै।
हुन्छ। हस् हुन्छ सिस्टर। त्योभन्दा पहिले मन परेन सिस्टर, के गर्नु?
अब यहाँबाट
छोडिदिनु यार। आज त पुरा किस गरे आँखा त भन्ने मान्छेहरूले कमेन्ट गरे।
अनि भनिहाल्छ नि हजुरको त त्यत्रो पब्लिस गरिसकेपछि अनि भन्दैनन्, सबैले भन्छ नि न्यायाधीश मेरो कुरा सुन म एकदम उ छु रे, लाज पनि छ त, न्यायाधीशहरूले हेर्दैनन् त्यस्ता।
अँ त नि। त्यसले डिलिट गर्छु भनेर त्यसले एउटा भिडियो डिलिट गरेर हुन्छ, त्यहाँदेखि सयौँले टिपेर उ गरेर राखेको हुन्छ मेमोरी गरेर।
ए हजुरको त्यो भिडियो त उसले हाल्ने साथ त कतिले सेभ गरेर त दुनियाँ संसार बाटोमा पुऱ्याइसकेका हुन्छन्, कमेन्टमा आउँछ त हुरुहुर्ती कमेन्टमा हालिदिया हुन्छन् मान्छेले फोटोहरू त कति हाल्थ्यो पहिला।
अँ त नि।
हो र सुषमा, कुन चाहिँ सुषमा हो फेरि? अर्को सुषमाले नि यस्तै पठाउनु भएछ, मेरो त सुषमा। आया वे।
खाँदैमा केही।
बाहिर फ्याँक्दैन।
अनि घरमा बोलाउनु काटिदिनु रे।
अब किन बोलाउने हो त्यस्ता पागल।
त्यो कुकुरलाई किन बोलाउने नि, त्यो बौला कुकुरले टोक्छ।
मम्मी म खाइबस्छु बुबु
हजुर ल जाऊ ल, शोभनालाई तताइदियो भन जाऊ।
आफू चाहिँ सेफ भएर बस्नु सिस्टर, यस्ता पागलहरूको भर हुन्न।
खाइसक्यो।
अँ त नि, घरमा चाहिँ अलिकति उ नै हुनु, बाबुलाई कलेज जाँदाखेरि पनि अलिकति होसियार हुनु
घरमा हिँड्दाखेरि अलिक ख्याल गरेर हिँड्नु सिस्टर,
हो नि, फलो ब्याक पनि दिनु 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 भन्नुहुन्छ।
भन्नु।
किस खाँदैमा केही बिग्रिँदैन के, केही पनि बिग्रिँदैन। बिग्रिन त उसको थुतुनो उसले ऊ भाटा जाँदैन, उसको ऊ भाटामा जाँदैन जान त, तर के गर्नु?
रेबिज लाग्छ अरे।
त्यस्तो गर्नेहरूले चाहिँ आफ्नो बुढीलाई पठाउनु अनि त्यसपछि हेर्नु अनि कसरी कस्तो हुँदो रहेछ मन अनि थाहा हुन्छ।
त्यही त, आफ्नो बुढा र आफ्नो होइन यस्तो हुन्छ सिस्टर, कस्तो हो भने उसको बुढीलाई पनि त्यस्तै गरेछन् केटा भए केटी भए पनि उसले त्यसै नै गरेर हिँडेको छ, त्यही भएर चाहिँ यस्तो भन्ने हुन्।
अनि त्यही भएर भने
हामी त किनकि स्वच्छ मान्छे हो, हामीलाई त त्यस्तो मन पर्दैन।
सहन सकेन नि त, हामीले गरेको छैन नि त।
अब आफ्नो हस्बेन्ड भए भए त्यस्तो गरिँदैन, अब त्यही हो।
त्यो नेपाली ब्रो.को साथी हो कि?
अब हस्बेन्ड राम्रो
त्यही
नेपाली ब्रो.को साथी हो
भएको
हामीले सहन सकेन नि त,
कि?
हुँदाखेरि कसैले पनि गर्दैन त्यस्तो।
उनीहरू गर्ने बानी गरिसकेलाई त्यही भएको।
ए यहाँ थियो कि एउटाले।
रेबिज होइन, भाइरस लाग्छ अरे।
म त मर्थेँ होला दिए अरे।
अनि के गर्नु त बुनु सिस्टर, के गर्ने त? मर्न हुँदैन, मर्न हुँदैन, मार्ने हो
छोराछोरी
मर्ने होइन,
अरूलाई, पीडै पीडा, तडपाई तडपाई मार्ने हो त्यो, के मान्छेलाई मार्ने होइन कि पीडाले मारिदिने हो कि। म त त्यही भन्छु, टेन्सन नलिनु, हामी पनि हिक्मतवाली भएर उ गर्नुपर्छ।
मर्तिन्जेल पीडा मात्रै दिने हो।
खुट्टा भयो जुत्ता कति कति हो, तर पनि अब हामी त त्यसरी हिँड्न भएन होइन, तर हामी त त्यसरी हिँड्न भएन।
हो त नि।
अब अर्का घरबाट पनि बिचरा बिगार्दिन पनि हुँदैन, छोडिदिनु। लोग्ने भने यस्तै हो, थाहा भइहाल्यो, बच्चा पाउँदा कस्तो हुन्छ थाहा भइहाल्यो, घर परिवार कस्ता हुन्, ननमजु सास ससुरा कस्ता हुन् पनि सबै भोगिहाल्यो। किन चाहियो व्यर्थको यहाँ?
त्यही त नि।
एक्लो जिन्दगी आनन्द, आफ्नो सन्तान हुन्छ न आनन्द, सन्तान छैन भने त बिहा गर्न अलरेडी पर्छ हेर्नुहोस्। अब अर्काको घरबाट चाहिँ बिगार्न हुँदैन,
गाह्रो हुन्छ आफूलाई पनि भएन, अरूले समाजले हेर्ने मान्छेहरू त्यही भएर छोडेर रहेछ भन्नुहुन्छ बाबुहरू छ नि त।
अर्काको घरबाट चाहिँ बिगार्न हुँदैन, बिहा गर्न पर्छ, त्यही हो।
ए राधा कृष्ण प्यारी हो र? ए ल ल बुनु ल, म पछि आउँदाखेरि भेट्छु ल, म सायद भोलि आउँछु होला।
अनि सिस्टर कालो जान्छ कालो आउँछ, कालो जान्छ गोरो आउँछ के भन्नुभएको थियो? त्यस्तो त होइन, त्यस्तो त हुँदैन। उसले गर्दा उसले गु खाँदा पनि आफूले पनि गु खाइँदैन नि त।
अँ हुँदैन नि, त्यही त नि। साथीभाइ भन्ने कुरो हाम्रो यत्रो अब 666 जनाले हेर्दै हुनुहुन्छ। अब कुनै पनि साथीहरूले बाटामा भेटेर यसो चिया खाऊँ न खाजा खाऊँ न भन्दा त केही बिग्रिँदैन। आफ्नो मन स्वच्छ हुनु पर्यो होइन, अर्काको घरबार बिगार्न भएन, अरूलाई तनाव दिन हुँदैन, केही फरक पर्दैन। एउटा कफी खाँदैमा, मोमो खाँदैमा होइन, यसो चाउमिन खाँदैमा बस्दैमा केही फरक पर्दैन। तर अर्काको घरबार भने चाहिँ बिगार्नै हुँदैन क्या, केटा होस् केटी होस्, म चाहिँ त्यो भन्छु है।
त्यही त नि। सिङ्गल हुँदाखेरि अब केही थिएन भने, अब राम्रो थिएन भित्रभित्रै भने एउटा कुरा हुन्छ। दुईटा बच्चा बच्चाकै बिहा बेला हुँदाखेरि थाहा हुँदा हुँदै पनि यस्तो गर्दाखेरि त नि कसले चाहिँ सहन्छ, अरूले भन्नलाई सजिलो भित्र आफूलाई पोले।
अनि त्यही त नि, अब उस्तै उस्तै मान्छे भएर दुःख सुख के अरे अब कसैलाई पोख्दाखेरि दुःख सुख सेयर गर्ने भने छुट्टै कुरो हो, त्यो अब जिन्दगी नै सेयर गरेर त सकिन्न।
हजुर त्यही त नि।
बिचरा यो सिर्जना सिस्टर। अनि के गर्ने त सिस्टर, हुन्छ हुन्छ नि, हामीलाई पनि हुन्थ्यो नि अब त्यस्तो हुँदाखेरि किन हुँदैन थियो नि। उसको मोबाइल उछुन दिन हुन थियो, हामीलाई कसैले आएर एउटा कमेन्ट हान्नु भने बस्नु पर्दैन थियो, घरमा मोबाइल फुट्थ्यो। त्यस्ता पीडा त कति भोगेको छ नि सिस्टर, तर के गर्नु केही छैन। तर जे हुन्छ नि सुषमा सिस्टर, माथि हाम्रो ऊ सिस्टर, जे हुन्छ राम्रोको लागि हुने रहेछ क्या यो चाहिँ।
हजुर हो त नि। अझै पछि गयो भए झन् ऊ हुन्थ्यो भने।
एउटा हाम्रो ग्रह दशा पनि ग्रह दशा आइरहेको भए यस्तामा नि कटेर जान्छ कि सिस्टर हाम्रो।
जे हुनु झन् छिटै भयो ठिक छ, योभन्दा पछि हुनु झन् राम्रो नराम्रो हुन्थ्यो भने अहिले
योभन्दा पछि भएको भए झन् अलि उनी हुन्थ्यो। अहिले जे भएको छ राम्रो भएको छ। अझ मेरो ठुलो छोरा 10 महिनाको हुँदाखेरि भएको भए त झन् राम्रो हुने रहेछ।
है त्यतिखेरदेखि नै है पछि।
त्यतिखेर देख्ने, तर मेरो इबु जन्मिने रहेछ यता, मेरो त्यही त्यो पनि खुसी छु म।
ठिक छ ठिक छ अब।
मैले त कान्छो छोरो जन्माएर पनि एकदम खुसी लाग्छ क्या सिस्टर। अहिले त ठुलो बाबु भने त अब अलिक ठुलो भइसक्यो, उसले पढ्छ, उनीहरू भने अलिक ठुलो भइसक्यो, अर्कै तरिकाका हुन्छन्। सानो बाबुले मलाई त भुलाउने बाटो छ नि त, मम्मू भन्छ, लुटुपुटु गर्छ होइन।
त्यो त अनि झन् टेन्सन हुन्थ्यो, उनीहरू पढेर ठाउँ कतै जाने भन्दाखेरि रोक्न नै मिल्दैन होइन।
अब हामीलाई त मिल्दैन। अनि हजुरको अब सानो बच्चा छ भनेर त हतार हतारले हामी घर आइन्छ नि त। अनि अब सानो बच्चा थिएन भने मान्छेको मन त हो नि, भन्नु न, मान्छेको मन त हो नि। हाम्रो नि अब टेन्सन भएको बेलामा कति
जे हुनु झन् छिटै भयो ठिक छ, योभन्दा पछि हुनु झन् राम्रो नराम्रो हुन्थ्यो भने अहिले
योभन्दा पछि भएको भए झन् अलि उनी हुन्थ्यो। अहिले जे भएको छ राम्रो भएको छ। अझ मेरो ठुलो छोरा 10 महिनाको हुँदाखेरि भएको भए त झन् राम्रो हुने रहेछ।
है त्यतिखेरदेखि नै है पछि।
त्यतिखेर देख्ने, तर मेरो इबु जन्मिने रहेछ यता, मेरो त्यही त्यो पनि खुसी छु म।
ठिक छ ठिक छ अब।
मैले त कान्छो छोरो जन्माएर पनि एकदम खुसी लाग्छ क्या सिस्टर। अहिले त ठुलो बाबु भने त अब अलिक ठुलो भइसक्यो, उसले पढ्छ, उनीहरू भने अलिक ठुलो भइसक्यो, अर्कै तरिकाका हुन्छन्। सानो बाबुले मलाई त भुलाउने बाटो छ नि त, मम्मू भन्छ, लुटुपुटु गर्छ होइन।
त्यो त अनि झन् टेन्सन हुन्थ्यो, उनीहरू पढेर ठाउँ कतै जाने भन्दाखेरि रोक्न नै मिल्दैन होइन।
अब हामीलाई त मिल्दैन। अनि हजुरको अब सानो बच्चा छ भनेर त हतार हतारले हामी घर आइन्छ नि त। अनि अब सानो बच्चा थिएन भने मान्छेको मन त हो नि, भन्नु न, मान्छेको मन त हो नि। हाम्रो नि अब टेन्सन भएको बेलामा कति जान मन थियो लाग्थ्यो कि।